अध्यक्षतामा पहिलो समिति इजरायलमा बनेको थियो र त्यस पछाडि दोस्रो समिति पनि रश्मि घिमिरेज्यूकै अध्यक्षतामा दोस्रो समिति पनि बन्यो र तेस्रो समिति योगेन्द्र खरेलज्यूको अध्यक्षतामा बनेको थियो र अब यो नयाँ समितिलाई गठन गर्नको लागि प्रक्रिया सुरु गरिदिनु हुनको लागि हाम्रो महासचिव विनोद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यसभन्दा अगाडि म श्रीकृष्ण प्रणामी गैर आवासीय नेपाली युवा परिषद इजरायलको उपाध्यक्षज्यूलाई आफ्नो
चाहिन्न तपाईँलाई?
यो समितिको नावली मात्रै प्रस्तुत गर्ने हो, गठन भएको छैन कि अब प्रस्ताव ल्याउने नावली हो, अनि त्यसमा
छोटो मन्तव्य राखिदिनु हुनको लागि।
म पछि
ल ल उपाध्यक्षज्यूले पनि प्रणाम भनिसक्नु भएको अवस्था छ।
स्वीकर्ता हुन्छ।
ल अब महासचिवज्यूलाई म प्रक्रिया अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई माइक हस्तान्तरण गर्दैछु।
लाउनुहोस्।
प्रणाम।
सम्पूर्ण सुन्दर साथ र धर्मप्रेमी भक्तजनहरूमा आजसम्मको समितिको महासचिवको हैसियतले यो समिति विघटन भयो र नयाँ समिति गठनको लागि मैले मेरो व्यक्तिगत तर्फबाट नावली ल्याएको छु। हजुरहरूलाई म नावली सुनाउँछु। प्रत्येक पदमा मैले जसलाई प्रस्ताव ल्याएको छु त्यसको यदि सबैलाई स्वीकार्य छ भने सबैले ताली बजाएर स्वागत गर्नुहोला। जुन पदमा हजुरहरूलाई यो व्यक्तिले यो पद सम्हाल्न सक्दैन भन्ने अनुमान लाग्छ, उहाँको नाम सिफारिस गरेको बेला हजुरहरूले ताली नबजाइदिनु होला। र जसको नाम आएको छ त्यो व्यक्तिले आफू असक्षम छु भन्न पाउने छैन, किनभने कसैले पनि आफू असक्षम जान्दैन, अरूले उसको सक्षमता देखिन्छ। त्यस मूल्याङ्कनले मैले अहिलेसम्म श्रीकृष्ण प्रणामी युवा परिषदमा सरसहयोग गर्ने सम्पूर्ण सुन्दर साथहरूलाई मूल्याङ्कन गरेर मैले नावली ल्याएको छु। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूलाई स्वीकार्य भयो भने स्वागत गर्नुहोस्, स्वीकार्य भएन भने तपाईँहरूले अर्को नाम पेश गर्न सक्नुहुनेछ। प्रणाम। पहिला म मूल समितिबाटै प्रस्तुत हुँदैछु। अध्यक्ष राजु सिलवाल,
हामीले ताली बजाउन पाइने नै, हामी त फेरि
उपाध्यक्ष श्रीमती सबु सुवेदी,
ताली बजेन नै यतातिर।
ताली नबजेतिर खुसी होइन कि भन्नु पर्ने।
त्यही त,
महासचिव गान्धारी मिश्र।
यसो उठिदिनु न, चिन्न पाए हुन्छ भन्दैन।
बोल्न नपाउने।
यसो उठिदिनु, नाम
प्रस्तुत भइदिएपछि चिन्न सकिन्छ, सबैले नचिन्ने पनि।
यहाँभित्र हुने समितिले पनि उठ्नु।
होइन, उठिदिँदा पनि हुन्छ।
ए प्रस्ताव मात्रै हो, प्रस्ताव मात्रै हो। यसलाई
प्रस्ताव मात्रै हो, ताली बजेर स्वागत हुन्छ भने उहाँलाई पारित भएको हो, होइन?
होइन, सहर्ष स्वीकार हुन्छ भने त उठेर चाहिँ अभिवादन गर्दा हुन्छ नि त।
सचिव यशोदा ओली खरेल, कोषाध्यक्ष तारा पाण्डे, सदस्यहरू दिव्या ओली, गीता उप्रेती,
यो ताली बजाउनु त हामी मात्रै भयो, तपाईँहरूले ताली बजाउनु राख्नु।
रञ्जना केसी, तारा सिटौला, कमला कुँवर, सुधा आचार्य,
यो यहाँ
अमृत दुलाल, विकास अधिकारी।
एकैचोटि दिन्छु है मैले अहिले।
यो मूल समिति,
एउटा रमा श्रेष्ठको पनि नाम थप्नु होला सदस्यमा।
यो समितिको मिटिङले नाम ल्याउन सक्नुहुन्छ।
म उहाँको नाम घोषणा गर्छु।
म अहिले जम्मा 13 सदस्य समिति बनाएको छु। तपाईँहरूले 15 पनि बनाउन सक्नुहुन्छ, 17 पनि बनाउन सक्नुहुन्छ।
सल्लाहकार समिति योगेन्द्र खरेल, जुनु ढकाल, कला पनेरू, बिना धिमाल, राधा थपलिया सल्लाहकार समितिमा र लेखा समिति विनोद खरेल, हेमकला सिटौला, मुना आचार्य लेखा समिति। लेख्ने होइन, समितिले गरेको हर हिसाबलाई चेक जाँच गर्ने लेखा समिति। र यस किसिमले समितिको नामावली मैले ल्याएको थिएँ। हजुर सबैलाई यो समिति पूर्ण हुन्छ भन्ने आश लाग्छ भने एकसाथ सबै समितिको कार्य सफलताको लागि तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। सल्लाहकार समिति तपाईँ जहाँ बसेर पनि सल्लाह दिन सक्नुहुन्छ, 2 वर्षको कार्य अवधि हो। यहाँ त बस्न त हामी पनि बस्दैनौँ दिदी, कहिले हो, आज हो कि भोलि हो, कसैको पनि ठेगान छैन। त्यो भएकोले गर्दाखेरि आफ्नो पदको लागि आपत्ति जनाउन पाइँदैन, अरूको पदको लागि तपाईँलाई आपत्ति छ भने जनाउन पाउनुहुन्छ।
खाँदैछु नबोल्नु भन्दा पनि।
भनिदिनुहोस्।
मेरो पनि एउटा प्रस्ताव छ है, म मेरो पनि आफ्नो भ्यू राख्छु। म चाहिँ अध्यक्षमा हाम्रो गान्धारी दिदीलाई उयो गरेको छु है। मेरो आफ्नो भ्यू है, कसैले माइन्ड नगर्ने, मेरो आफ्नो भ्यू राखेको है मैले प्रस्ताव।
ठिक छ त पनि।
मैले बोल्न नमिल्ने, बोलाउन भइहालेको।
म एकदम स्ट्रङली डिसएग्री गर्छु। म यो पदको लागि सक्षम छुइनँ भाइ हुनुहुन्छ राजेशले।
मेरो नाम त्यहाँबाट हटाइदिनको लागि उहाँको त अब आफै भनिहाल्नुहुन्छ नि आफ्नो प्रब्लम।
सबैलाई हटाउन पनि सकिन्छ, नसकिने होइन, अरू नयाँ मान्छे ल्याउन सक्नु पर्यो।
म छ्यास बोल्छु ल यो विषयमा चाहिँ अलिकति।
मैले प्रस्ताव मात्रै ल्याएको हो मूल्याङ्कनको हिसाबले होइन।
सम्पूर्ण सुन्दर साथीहरूमा फेरि पनि कोटी कोटी प्रेम प्रणाम। अब विनोदजीले प्रस्ताव ल्याउनु भयो, सबैलाई मध्यनजर गर्दै ल्याउनु भयो। प्रस्तावहरू सबै राम्रो छ, सबै सक्रिय हुनुहुन्छ, तर मेरो एउटा व्यक्तिगत धारणा।